आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Bharat सरकारको डोनर मन्त्रालयको वित्त पोषणमा Travel Agents Association of Sikkim टासद्वारा आयोजित पर्यटन हितधारकहरूलाई क्षमता विकास प्रशिक्षण कार्यक्रमको आज मुख्यमन्त्री पीएस गोलेले उद्घाटन गरेका छन्। यस परियोजना अन्तर्गत कुल 748 जनालाई कुल 9वटा विषयमा COVID SOP, butterfly training, trekking guide, marketing, travel agency, botanical, local food and souvenir product आदिमाथि प्रशिक्षण दिइनेछ। यसको निम्ति मन्त्रालयले 1 करोड 50 लाख भन्दा अधिक रुपैयाँ आवंटन गरेको छ। उल्लेखनीय छ, यस अघि पनि टासले पूर्वोत्तर परिषदबाट यसरी नै ठूलो परियोजना लिएर यसलाई सफलतापूर्वक पूरा गरेको छ। यो तेस्रो परियोजना रहेको टासका अध्यक्ष नोर्गे लाचुङपाले बताएका छन्। राजधानी गान्तोकको चिन्तन भवनमा आयोजित उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले सिक्किममा पर्यटन उद्योगको विकासमा टासले पुर्याउँदै आएको योगदानको प्रशंसा गरेका थिए। टास सिक्किम पर्यटनको मूल खाँबो हो भन्दै पर्यटनको क्षेत्रमा टासले अहिलेसम्म गरेका कामहरू सिक्किम राज्यकै निम्ति ठूलो उपलब्धि रहेको तिनले बताएका छन्।
The founder member, and then that time there was no tourism in Sikkim. What we did is like we were just moving around, and then we formed an association, and then we started helping the government to promote tourism and open new areas. So the government also, then they slowly they started their journey to open the tourism in Sikkim. And that time in Gangtok there were only about 5 hotels.
चाहन्छु तपाईँलाई प्रायलाई थाहा पनि भइसक्यो होला कि अब जनवरी 23 जनवरी 2021 देखि को दिनदेखि तपाईँको डाइरेक्ट फ्लाइट दिल्ली टु पाक्योङ चाहिँ चल्दैछ है। चाहे सानो होस् प्लेन, चाहे ठुलो होस्, चाहे 72 सिटको होला यो प्लेन है सुरु हुँदैछ। अनि सुरु है भएपछि झन् टुरिस्टहरू बढ्छ है, झन् है तपाईँको सिक्किम झनै प्रमोसन भएर जान्छ। त्यसले गर्दा म विशेष गरेर टुरिज्म डिपार्टमेन्टको आज अतिरिक्त मुख्य सचिव पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै है यो माथि काम गर्नु।
गोर्खा जनमुक्ति मोर्चा संस्थापक सदस्य साथै गोर्खा जनमुक्ति मोर्चा विमल खेमा दार्जिलिङ महकुमा संयोजक तिलकचन्द्र रोकाले आज पार्टीबाट राजीनामा दिएका छन्। पार्टीका अध्यक्ष विमल गुरुङसँग आफ्नो विचारधारा अथवा सिद्धान्तमा मतभिन्नता रहेको उल्लेख गर्दै तिनले पार्टीबाट राजीनामा लिएको एउटा पत्रकार सम्मेलन मार्फत बताएका छन्।
हिजोसम्म म गोर्खा जनमुक्ति मोर्चाको सब डिभिजनका कोअर्डिनेटर थिएँ। आज यो प्रेस विज्ञप्ति मार्फत म गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण पद अनि साधारण सदस्यताबाट म राजीनामा दिँदछु। सायद मलाई लाग्छ अब यो सोसियल मिडिया र पेपर मिडिया साथै इलेक्ट्रोनिक मिडियाबाट मैले यो मेरो राजीनामाको यो मैले वार्तालाप गरिसकेपछि मलाई लाग्छ मैले अब लिखित रूपमा तपाईँहरूलाई बुझाउनु पर्दैन होला। र अब यति लामोसम्म तपाईँहरूसित मैले काम गरेँ, तपाईँहरूसित मेरो एकदमै राम्रो सुमधुर सम्बन्ध थियो र मेरो व्यक्तिगत अनि मेरो सामाजिक सम्बन्ध तपाईँहरूसित सधैँ रहन्छ। र जुन राजनैतिक सम्बन्ध छ त्यो राजनैतिक सम्बन्ध तपाईँहरू यो जुन चाहिँ अहिलेको वर्तमान जुन टेक लियो गोर्खा जनमुक्ति मोर्चाले, र त्यो टेकसित चाहिँ मेरो पोलिटिकल आइडियोलोजी, मेरो राजनैतिक सिद्धान्त तपाईँहरूसित नमिल्दाखेरि म राजीनामा लिएको हो। मेरो व्यक्तिगत म तपाईँहरूसित मेरो केही दुश्मन पनि छैन र अब चोखो एउटा गणतान्त्रिक राजनीतिक हामी गरौँ। सायद अब अहिले आजसम्म त मैले त्यस्तो केही निर्णय लिएको पनि छुइनँ। तपाईँहरूलाई कसैले अब काहीँ कुनै कुनै पार्टीमा जोइन गर्दैछ भने पनि त्यो एउटा झुटो कुरो हो, मैले त्यस्तो निर्णय लिएको छुइनँ। र जुन व्यक्तिगत रिलेसन छ त्यसलाई कायम राखौँ र राजनैतिक यदि प्रतिद्वन्द्विता गर्नुपर्छ भने पनि राजनैतिक नैतिकता राखेर हामी गरौँ, व्यक्तिगत आक्षेप नगरौँ। तपाईँहरू मेरो निम्ति सबै सबै नै सम्पूर्ण सदस्य नै तपाईँहरू मेरो निम्ति आदरणीय हुनुहुन्छ।
परिवहन विभागको तत्वावधानमा आजदेखि सिक्किममा पनि राज्यव्यापी राष्ट्रिय सडक सुरक्षा महिना अभियान आरम्भ भयो। आज राजधानी गान्तोकस्थित विभागको मुख्यालय यातायात भवनमा एउटा कार्यक्रम आयोजना गरेर लोकसभा सांसद इन्द्रहाङ सुब्बाको विशेष उपस्थितिमा यो अभियान विधिवत रूपमा आरम्भ गरियो। यस अवसरमा परिवहन मन्त्री सञ्जित खरेलको पनि विशेष उपस्थिति रहेको थियो। उल्लेखनीय छ, सडक सुरक्षा अभियान भारत सरकारको राष्ट्रव्यापी कार्यक्रम हो, जुन विगत वर्षहरूमा सडक सुरक्षा सप्ताह भनेर पालन गरिन्थ्यो भने यस वर्ष यसलाई महिनाव्यापी कार्यक्रमको रूपमा आयोजना गरिएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै सांसद इन्द्रहाङ सुब्बाले सडक सुरक्षा अभियानलाई राज्य सरकार र परिवहन विभागले गम्भीरतासित लिएकोमा खुसी व्यक्त गरे। सडक सुरक्षाको महत्त्वमाथि बोल्दै वास्तवमा यस प्रकारको अभियान एक महिना मात्र होइन, वर्षैभरि पालन गरिनुपर्ने उनले आफ्नो विचार व्यक्त गरे। सबै समस्या कानुन लगाएर मात्र समाधान हुँदैन भन्दै कानुनले पनि समाधान गर्न नसकेको कुरा जनचेतना मार्फत सम्भव हुने तिनले बताएका छन्। कार्यक्रममा राष्ट्रिय सडक सुरक्षा महिना अभियानका नोडल अफिसर तथा आरटीओ केएस गुरुङले यस अभियान अवधि विभागले के कस्ता कार्यहरू गर्नेछ भन्ने बारेमा जानकारी गराए भने परिवहन विभागका अध्यक्ष बसन्त गुरुङले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए। आजको कार्यक्रममा परिवहन विभागका सल्लाहकार एसटी भोटिया, सचिव पीएन शेर्पा, ट्राफिक पुलिसका डीएसपी सोनाम छोपाल, विभागका विभिन्न अधिकारीहरू साथै सत्तारूढ एसकेएम पार्टीका चालक मोर्चाका प्रतिनिधि एवं विभिन्न चालक सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
भरेस नखानु, जीवनलाई बचाउनुको लागि हामीले यो कार्य गर्नु अनिवार्य छ। र यो कार्यमा मैले यहाँ अहिले पढ्दै जाँदाखेरि मैले यहाँ धेरै पोलिसीहरू पनि देखेँ है। यसको यो विभिन्न पोलिसीहरू देखेँ, डे बाई डेको रहेछ। तपाईँको एभ्री डेको यहाँ एउटा तपाईँको मैले हेरेँ यहाँ 19th of 18, 19, 20 भनेर देखेँ। र विशेष गरी अब यो ध्यान चाहिँ विशेष गरी चालक दाजुभाइले दिने बेला अब यसमा ऱ्यास ड्राइभिङ, रफ ड्राइभिङ गर्नु भएन, यसमा सोचेर गाडी कुदाउनु पर्यो अनि गाडीको कन्डिसन एकदमै राम्रो हुनु पर्यो विशेष गरी। अनि अघि केएस गुरुङ सरले भन्नुहुँदै थियो, लु तपाईँको कतिवटा के अरे डकुमेन्ट्समा यो टाइम दिएको छ, त्यो फेललाई त्यसलाई हामी मान्छौँ, लु डिपार्टमेन्टले त्यसलाई एकदम हामीले लिलेमली लिन्छौँ। तर कतिवटा कुरो जस्तै ड्राइभिङ लाइसेन्स भयो, जस्तै अब यो इन्सुरेन्सहरू भयो, insurance is one of the most important है। चालक दाजुभाइहरूको लागि आज सबैभन्दा इम्पोर्टेन्ट के छ भन्दा चाहिँ इन्सुरेन्स। आज हेर्नुहोस्, यस्तो धेरै घटनाहरू भयो जब मैले यो बागडोर सम्हालेँ ट्रान्सपोर्ट डिपार्टमेन्टको, अनि धेरै गाडीहरू एक्सिडेन्ट भयो, यस्तो गाडीहरू एक्सिडेन्ट भयो। अनि गाडी एक्सिडेन्ट भएपछि हाम्रो चालक साथीभाइहरू आउनुभयो, यसलाई ब्याक डेटमा गरिदिनुहोस् न, यो इन्सुरेन्सको कसरी हुन्छ मिलाइदिनुहोस्।
कालेबुङ नगरपालिकाले 75औं वर्ष पूरा गरेको अवसरमा वर्तमान बोर्डको आयोजनामा सेन्टिनेरी भवनमा हीरक जयन्ती पालन गरियो। कार्यक्रममा विशिष्ट अतिथिका रूपमा कालेबुङ जिल्लापाल आर विमला, एसडीओ तेजस्वी राणा उपस्थित थिए भने अन्य अतिथिहरूमा रुदेन सादा लेप्चा लगायत गोजमुमो विनय खेमा कालेबुङ जिल्ला समितिका प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रममा नटराज नृत्य केन्द्र कालेबुङ अनि लोक सांस्कृतिक संस्थानका कलाकारहरूद्वारा नृत्य प्रस्तुत गरिएको थियो भने सोमचियाबारी दार्जिलिङका अभिषेक खालिङले गीत प्रस्तुत गरेका थिए। त्यसरी नै कोरोना कालमा सेनिटाइजेसन कार्यमा योगदान पुर्याउने सम्पूर्ण 11 जना कर्मचारीहरूलाई सम्बर्धना जनाइयो। त्यसरी नै डाक्टर साङ्गे जिङ्बा, सुपरभाइजर बिक्की थापा, भीम दियाली विद्युत सेवामा आफ्नो योगदान प्रदान गर्दै सम्पूर्ण वार्डमा स्ट्रिट लाइट जडान कार्यमा फुपछिरिङ अनि इफ्तार अहमद, जिल्ला प्रशासन, पुलिस प्रशासन अनि अग्निशमन विभाग, स्वास्थ्य विभाग अनि नगरपालिकाको विविध कार्यमा सहयोग प्रदान गर्ने सबै सबैलाई पनि सम्बर्धना जनाइएको थियो। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले आगामी वर्ष 2022लाई सिक्किमको पर्यटनको निम्ति महत्त्वपूर्ण वर्ष बताउँदै भिजिट सिक्किम 2022 को घोषणा गरेका छन्। 2020मा विश्वव्यापी रूपमा भएको कोभिड महामारीले राज्यको पर्यटन उद्योगमा भएको नकारात्मक प्रभावलाई पुनः ट्रेन्डमा ल्याउन 2022लाई भिजिट सिक्किम 2022 को उनले घोषणा गरेका हुन्। राजधानीको चिन्तन भवनमा ट्राभल्स एसोसिएसन अफ सिक्किम टासले आयोजना गरेको सिक्किमका पर्यटक हितधारकहरूको क्षमता विकास तालिमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री तामाङले यो घोषणा गरेका हुन्। 2022मा वर्षव्यापी रूपमा पर्यटन सम्बन्धी विभिन्न कार्यक्रम लगायत प्रचार प्रसार गरेर सिक्किमको पर्यटन उद्योगलाई पुनर्जीवित गराउने तिनले बताएका छन्।
गर्दा अनि हामीले रेड पान्डा फेस्टिभललाई एकदमै महत्त्व दिनुपर्छ। यो हाम्रो युनिक सिक्किमको लागि हो यो रेड पान्डा फेस्टिभल। अनि रेड पान्डा फेस्टिभललाई हामीले एकदमै बृहत्ता दिएर काम गरौँ र हामी सरकारबाट जति बजेट दिनुपर्ने हामी त्यो पनि दिन्छौँ। गए साल हामीले 2019मा गर्नु सकेन, 20मा त कोभिड-19को कारणले गर्न सकेन। अब 2021मा हामी आशा गरौँ है पूर्ण रूपले यो कोभिड-19को जुन महामारी सक्यो भने हामीले 2021देखि थालौँ र अर्को सिक्किमलाई सबैभन्दा ज्यादा प्रमोट गर्नको लागि हामीले एउटा कार्यक्रम राखौँ भनेर मैले अस्ति टास्क ग्रुपकाहरू मलाई है यही निमन्त्रण दिनुको लागि आउनुभएको थियो। त्यति बेला मैले भने हामीले भिजिट सिक्किम 2022 पहिले भ्याक्सिन लाउँदा यताउति गर्दाखेरि अक्टोबर नोभेम्बर जान्छ, त्यसो हुँदा नसक्ला। त्यसले गर्दा हाम्रो टार्गेट अब तपाईँहरूले टास्कहरूले विभागले पनि भिजिट सिक्किम 2022 भनेर राखेर एउटा बृहत कार्यक्रम गरौँ। बाहिरको ल्याउनुपर्छ भन्ने होइन, पहिला पनि कसलाई एआर रामा के अरे कसलाई है एउटा फिल्म स्टारलाई डाइरेक्टरलाई कति पैसा दियो, 6 करोड के 7 करोड त्यसै दियो, न त उसले सिक्किमको एम्बेसेडर नै गरे, केही गरेन। बल्ल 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 टुरिज्म डिपार्टमेन्ट लड्दा लड्दा पनि कति करोड रुपियाँ चाहिँ फर्कायो पैसा। सुन्नुहोस् है, अनि हाम्रै ट्यालेन्टहरूलाई ल्याएर हाम्रै लोकल सिक्किमेजहरूलाई ल्याएर हामीले गऱ्यौँ, तर बेसी फेसिलिटी दियो भने त आइहाल्छ नि। त्यसले गर्दा ठाउँ ठाउँमा गर्ने। अनि हामीले यो टुरिज्म फेस्टिभल चाहिँ तपाईँको त्यो अफ सिजनमा चाहिँ गर्नु हुँदैन। सुन्नुहोस् है, अफ सिजनमा गऱ्यो भने चाहिँ प्रमोट चाहिँ ठ्याक्कै हुँदैन। हाम्रै मान्छे आउँछ, हाम्रै मान्छेको खर्च हुन्छ, हाम्रै मान्छे सेन्ट्रम खाएर लड्छ है, अर्ग्यानिक भनेर लड्छ, त्यति मात्र हो। र यो टुरिज्म फेस्टिभल चाहिँ हामीले पिक टुरिस्ट सिजनमै गर्नुपर्छ। उनीहरू त्यसै बिस्तारै बिस्तारै लाँदै गरेर पहिला गएर प्रमोट गर्नु पऱ्यो नि त सिक्किमलाई। त्यसले गर्दा अक्टोबर अर अप्रेल, अक्टोबरमा गर्नु पऱ्यो अनि डिसेम्बर। अनि लोकल जति पनि छ सानो सानो, जस्तै अटम फेस्टिभल टिमी टी गार्डन छ त्यो भयो, अरू बसेको छ थुप्रो छ, त्यो चाहिँ अरू सिजनमा।
गाडीधुरा नवदीप परिवारको तत्परतामा शहीद मेजर दुर्गामल्ल शालिग निर्माण कमिटीद्वारा स्थापना हुन लागेको मेजर दुर्गामल्लको शालिग निर्माणको निम्ति आज भूमिपूजनको कार्य गाडीधुरा चोकमा सम्पन्न गरियो। खरसाङ विधानसभा क्षेत्रका विधायक डाक्टर रोहित शर्माको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा क्लबका सभापति गोविन्द छेत्री, सचिव रोशन विश्वकर्मा लगायत सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो। विधायक शर्माद्वारा पूजा गरी नरिवल फुटाई यस कार्यक्रमको शुभारम्भ गरियो। यस विषयमा बोल्दै डाक्टर शर्माले नवदीप परिवारका सम्पूर्ण सदस्यहरूलाई शुभकामना व्यक्त गर्दै यस्तो ऐतिहासिक कार्यक्रमको हिस्सा बन्न पाएकोमा खुसी व्यक्त गरे। तिनले गाडीधुरामा शालिग निर्माण भए पश्चात यस क्षेत्रको नक्सा नै बदलने बताए भने यस शुभ कार्यको निम्ति पहाड तराई डुवर्स लगायत छिमेकी राज्य सिक्किमका जनताले पनि यसको निम्ति सहयोग गरी यस शुभ औ ऐतिहासिक कार्यको हिस्सा बनिदिने आग्रह गरे। आजको कार्यक्रमबारे जानकारी गराउँदै क्लबका पक्षबाट सचिव रोशन विश्वकर्माले पनि सबैजनालाई यस कार्यलाई सफल पार्नको निम्ति आर्थिक सहयोग पुर्याइदिने अपिल गरेका छन्। आजको भूमि पूजनको अवसरमा क्लबका सदस्यहरू खुबै हर्षित देखिएको थियो भने अब गाडीधुरालाई छुट्टै परिचय दिने शालिग निर्माण गर्न सबैजना लागि पर्ने समेत बताए भनी क्लबका प्रचार प्रसार सचिव गोपाल दर्जीले जानकारी दिएका छन्।
एकदमै ऐतिहासिक दिन म मान्न गइरहेको छु। सर्वप्रथम त म नवद्वीप परिवारलाई समस्त अध्यक्ष, सचिव लगायत जम्मै जम्मै नवद्वीप परिवारका सदस्यहरूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। कारण उहाँहरूले मलाई एउटा सुझाव दिनुभयो। मेजर दुर्गा मल्ल म यहाँ शहीद म भन्दिनँ, कारण शहीद भनेर उहाँको पार्थिव शरीर मात्र हामी माझमा छैन, तर प्रत्येक गोर्खाको ढुकढुकीमा, प्रत्येक गोर्खाको मुटुमा, धड्कनमा बसेको यो नाम मेजर दुर्गा मल्ल। र आज नवद्वीप परिवारले मेजर दुर्गा मल्लको शालिगको जुन चाहिँ यहाँ आज शिलान्यासको पूजा भइसकेको छ र मलाई उहाँहरूले बताउनु भएको छ आगामी 7 फरवरीमा अनावरण पनि गरिनेछ र यस मेजर दुर्गा मल्लका मूर्तिकार हाम्रा श्री अमिर सुन्दासज्यू हुनुहुन्छ भनेर उहाँहरूले मलाई जनाइसक्नु भएको छ। र यसोस्ले म आजको दिनमा आफैले जुन प्रकारले उपस्थिति दिन पाएँ, फेरि पनि म आभार प्रकट गर्न चाहन्छु। यो मूर्ति यहाँ स्थापना भइसकेपछि मलाई लाग्छ गाडीधुरा बजारको जुन चाहिँ एउटा अनुहार छ, त्यो अनुहार नै अब बदली भएर जान्छ। यो मोडमा यसरी विराट एउटा मूर्ति स्थापना गर्ने जुन उहाँहरूले जमर्को कस्नुभयो, यसको निमित्त उहाँहरूलाई साधुवाद म जनाउन चाहन्छु। यो काम उहाँहरूले गर्नुभयो, ढिलै भए तापनि राम्रो काम भएको छ र पहाडतिर जाने अनि मिरिकतिर जाने, दार्जिलिङतिर जाने, खरसाङतिर जाने एउटा सङ्गम स्थलमा यो ठाउँमा मूर्ति स्थापना उहाँहरूले जुन प्रकारले सोच राखेर गर्नुभयो, यो मूर्ति स्थापना भइसकेपछि मलाई लाग्छ नवद्वीप परिवार अजस्र उहाँहरू धन्यवादका पात्र हुनुहुनेछ। उहाँहरूले नै यो ठाउँलाई नै, यो ठाउँको रूपरेखा नै उहाँहरूले बदलिएर उहाँहरूले जुन काम गर्ने गरिरहनु भएको छ, यो गाडीधुरा बजार अब अर्कै रूप लिएर जान्छ भन्ने मलाई पूर्ण म विश्वस्त छु।
नवद्वीप परिवार सेक्रेटरी र आज हाम्रो यो मोडमा जुन दुर्गा मल्लको शालिग लगाउने हाम्रो जुन एउटा अठोट थियो, त्यसको एउटा प्रथम स्वरूप हामीले आज यहाँ फाउन्डेसन स्टोनको हामीले पूजा गऱ्यौँ र सबै जनसाधारण हाम्रो वरिपरिका साथीभाइ, दाजुभाइ, दिदीबहिनी सबैलाई पनि हामी एउटा अनुरोध गर्न चाहन्छौँ। दार्जिलिङ, डुवर्स, तराई र छिमेकी राष्ट्र सिक्किम हाम्रो जुन यो शालिगमा एउटा मोटो रकम खर्च हुने भएकोले गर्दा तपाईँहरू सबैलाई हामी एउटा निवेदन गर्न चाहन्छौँ, हामीलाई एउटा सहयोग तपाईँहरूले गरिदिनुहुन्छ भन्ने हामी आशा साँचेको छौँ र सबैलाई यो गाडीधुराको हाम्रो नवद्वीप परिवारको तर्फबाट र गाडीधुराको हामी सम्पूर्ण जनसाधारणको तर्फबाट तपाईँहरूलाई एउटा हाम्रो यो सहयोगको अपिल हामी गर्न चाहन्छौँ र यो तपाईँहरूको सहयोगले नै यति ठुलो कार्यलाई पूर्ण हुनसक्छ भन्ने हाम्रो एउटा सोच छ र यसमा हामी सम्पूर्ण फेरि पनि क्लबको मार्फतबाट र सम्पूर्ण जनसाधारणको मार्फतबाट तपाईँहरूलाई एउटा अनुदानको रूपमा सहयोगको राशि हामीलाई गरिदिने हामी अनुरोध गर्दछौँ।
बिन्नागढी बोधि भारती अङ्ग्रेजी स्कुलका प्रधान अध्यापकले आफ्नै स्कुलका भूतपूर्व शिक्षिकाको एउटा आपत्तिजनक भिडियो भाइरल गरेको घटनाले आज बिहानदेखि नै बिन्नागुडी क्षेत्र अशान्त बनेको थियो। यसरी भिडियो भाइरल भए पश्चात स्थानीय मानिसहरूले उक्त आरोपी प्रधान अध्यापक विरुद्ध क्रोधित बन्दै उनको स्कुलमा घेराउ गरेका थिए। आक्रोशित भिडले उक्त आरोपीलाई अनुहारमा कालो पोतेर बिन्नागुडी बजार पनि घुमाएको थियो। घटनाको खबर पाउन साथ बानरहाट पुलिस घटनास्थलमा पुगेर आरोपीलाई पक्राउ गरी पुलिस चौकीमा ल्याएको थियो। पुलिसको साथसाथै स्थानीय मानिसहरू पनि आरोपीलाई कठोर सजाय दिनुपर्ने माग गर्दै बानरहाट थाना पुगेका थिए। बिन्नागुडी ग्राम पञ्चायतका शिक्षक दीपक श्यामले उक्त आरोपीले आफ्नै स्कुलका पूर्व शिक्षिकाको विरुद्ध यसरी आपत्तिजनक भिडियो बनाएर भाइरल गरे पश्चात मानिसहरू आक्रोशित बन्दै आरोपीको घर घेराउ गरेको बताएका छन्। पछि प्रशासनको सहयोगमा उनलाई पक्राउ गरी बानरहाट ल्याइएको पनि तिनले बताएका छन्। यस्तो कुकृत्य गर्नेलाई कठोरभन्दा कठोर सजाय हुनुपर्ने माग गर्दै थानामा अभियोग गरेको तिनले थप बताएका छन्। यता स्थानीय महिलाहरूले पनि आरोपी प्रधान अध्यापकलाई कठोर सजाय हुनुपर्ने माग गर्दै समाजमा अरूलाई ज्ञान दिनेहरूले नै यस प्रकारको कार्यमा लिप्त भएपछि त्यो स्कुलका विद्यार्थीहरूलाई कस्तो शिक्षा दिइन्छ, यसै कारण त्यस स्कुललाई यथाशीघ्र बन्द गरिनुपर्ने पनि उनीहरूले प्रशासन समक्ष माग राखेका छन्।
यता आरोपीको परिवारबाट पनि आफ्नो घर तोडफोड गरेको आरोप लगाउँदै थानामा प्राथमिकी दर्ता गरिएको छ। आरोपी परिवारका सदस्यहरूले यदि आफ्नो छोरा दोषी भएको हो भने सजाय दिने काम प्रशासनको हो, तर यसरी घरमा आएर तोडफोड गर्दै जबरजस्ती आफ्नो छोरालाई कुटपिट गर्नु नै अपराध हो भन्दै थानामा अभियोग गरिएको छ। थाना सूत्रबाट प्राप्त जानकारी अनुसार आरोपी विरुद्ध IT act अनुसार मुद्दा लगाइएको छ। पुलिसले अझ यस घटनाबारे छानबिन गरिरहेको बताएका छन्।
সকাল মর্নিংয়ে আমার কাছে খবর আসলো যে এরকম একটা বুদ্ধভারতী স্কুল আছে, ওই স্কুলের একটা কোনো একটা সমস্যা হয়েছে। তো তারপরে আমি ওখানে স্পটে গেলাম, যাওয়ার পরে আমি কথাবার্তা বললাম, ওনার যে মহিলারা ছিল মহিলার গার্জেনের সাথে কথা বললাম। তো ওনারা বললো এই এই ব্যাপার। তো তারপরে করার পরে আমরা গেলাম, গিয়ে আমরা কথা বললাম। কথা বলার পরে মানে ওনাকে আর কি টর্চার করতো লাস্ট এক বছর থেকে। ওনার সার্ভিস ছিল, যে মেয়েটা ছিল মেয়েটা উনি সার্ভিস করতো, স্কুলে টিচারই করতো। তো দেড় বছর পরে উনি এক বছর আগে উনি ছেড়ে দিয়েছিল স্কুলে। তারপর ওনাকে নাকি বলে কোনো একটা মোবাইল দিয়ে ওনার ফ্রেন্ড সার্কেলকে মানে ওটাকে ভাইরাল করে দিয়েছিল।
কি ভাইরাল করেছে?
হতে পারে কোনো ভিডিও আছে ওনাদের কাছে, আমরাও দেখিনি। আমি আপত্তিজনক কোনো কোনো ভিডিও আছে, প্লাস ওরা ফ্রেন্ড সার্কেলগুলো দিয়েছে, প্লাস মেয়েটার মহিলার যে অলরেডি বিয়ে ঠিক হয়ে গেছে, ওনার যে বিয়ে ঠিক হয়েছে ছেলেটা, ওনাকেও উনি এগুলা মানে হ্যাঁ মঙ্গেতাকে ওনাকে পাঠিয়েছে।
जो बच्चे हम लोग भेजते हैं वहाँ पढ़ने के लिए, वहाँ पढ़ाई करने जाते हैं, ये हम विश्वास के साथ भेजते हैं कि हमारे बच्चे सेफली जा रहे हैं, लेकिन वहाँ सेफली कुछ नहीं होता है। वहाँ एक टीचर के साथ उन्होंने बहुत ही क्या बोले शोषण ही किया जैसा ही हो गया। वो चल ही रहा है उनका तो काफ़ी सालों से, लेकिन आज तक उनका सामना किसी का हुआ नहीं था। आज किसी को इस तरह से किए और उन्हें रंगे हाथे पकड़ा भी गया। तो आज उनको इस बात को क्या वैसे छोड़ देना चाहिए? हम लोग को बच्चा लोग को भेज देना चाहिए उनके पास कि और जाए हमारे बच्चे भी, उनको सपोर्ट मिलना चाहिए कि उनका स्कूल बंद करवाया जाए, उनको कड़ी से कड़ी सज़ा मिलनी चाहिए और हो सके तो उन्हें वापस बिन्नागोड़ी नहीं आना चाहिए।
क्या घटना हुआ?
वो फेसबुक में उस बच्ची का, जो लड़की जो टीचर थी, उस क्लास की टीचर थी एक समय, वो व्हाट्सएप में फेसबुक में उन्होंने उसको टॉर्चर किया।
हम लोग को कुछ पता नहीं है, अचानक हमको पता चला जब हमारा लड़का को स्कूल रनिंग चल रहा था, रनिंग स्कूल का अंदर से जो है हमारा लड़का को निकाल के कुछ जो है मॉब जो है उसको ले जाके मारपीट कर रहा था।
सर आपके लड़के
में हमको कुछ पता नहीं है, हमको कुछ पता नहीं है। हाँ, हम गया है, हमारा लड़का को क्यों मार रहा है, हम उठू जो है उसको रेस्क्यू करने गया, हम भी मार खाया।
तो क्या
पढ़ रहा स्कूल में ऑनलाइन क्लास चल रहा था, कोई कारण नहीं, जो टीचर जैसा मिलता है वैसे रिक्रूट किया जाता है। ये तो आपको जेंट्स को लेना पड़ेगा, ऐसा कोई तो हार्ड एंड फास्ट रूल नहीं है। अब बात ये है जो देश में कानून है, देश में प्रशासन है, लोकल प्रशासन पंचायत है, थाना है, बानारहाट थाना है। किसी को अगर कुछ कंप्लेन करना था, किसी का कोई अभियोग था तो उसको आके जो है बानारहाट थाना में कंप्लेन करना चाहिए था। हमारा लड़का का अगर दोष है तो उसको जेल होता, उसको कुछ भी होता या कोई भी जो है उसका पनिशमेंट होता।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
टिस्टा नदीमा हाम फालेर एकजना युवकले आत्महत्या गर्ने प्रयास गरेको घटना अघि आएको छ। सही समयमा टिस्टा पुलिसद्वारा बचाउ कार्य चलाए बापत उक्त युवकको ज्यान पनि बाँचेको छ। टिस्टा पुलिसद्वारा प्राप्त जानकारी अनुसार हाइवे 10 अन्तर्गत टिस्टा पुलबाट गेल तिख्रेधुरा वार्ड नम्बर 5 दार्जिलिङ जिल्ला निवासी विनोद छेत्रीको छोरा 30 वर्षीय युवक प्रतीक छेत्रीले आज दिउँसो 1:30 बजे टिस्टा पुलबाट नदीमा हाम फालेको हो। युवकले नदीमा हाम फालेको देख्न साथ टिस्टा पुलिसले बचाउ कार्य चलाएको थियो। नदीमा डुबेका उक्त युवकलाई टिस्टा सिभिएफ एमडी इरफानले पौडी खेलेर नदीबाट जिउँदै निकाल्न सफल भएका थिए। यद्यपि नदीमा डुबेर अत्याधिक पानी पेटमा भरिएको कारण युवकको अवस्था चिन्ताजनक रहेको छ। पछिबाट उनलाई टिस्टा पुलिसले उपचारको निम्ति टिस्टा स्वास्थ्य केन्द्रमा लगेको थियो भने त्यहाँबाट कालेबुङ जिल्ला अस्पताल रेफर गरिएको छ। अस्पतालबाट दिएको जानकारी अनुसार उक्त युवकको पेटबाट पानी निकालेर हाल उनको एसडीयुसीमा उपचार चलिरहेको छ। परिवार पक्षलाई यसबारे जानकारी भइसकेको बताउँदै तर उक्त युवकले नदीमा हाम फाल्नुको कारणबारे हालसम्म थाहा लाग्न नसकेको पुलिस सूत्रले बताएका छन्। बिजनबारी क्षेत्रलाई घुम भन्ज्याङ हुँदै देशको अन्य हिस्सासँग जोड्ने बाटोबारेको आन्दोलनमा सहयोग गर्ने सम्पूर्ण जनमानसमा सँगै विभिन्न राजनैतिक पार्टी प्रतिनिधि एवं उक्त बाटोबारेमा सुनवाई गरिदिने जीटीएलाई चालक सङ्गठनले आभार प्रकट गरेको छ। आज सङ्गठनका सभापति देवाशिष गुरुङले जीटीए प्रतिनिधि एवं गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका उपाध्यक्ष सतीश पोखरेललाई तिनकै निवासमा भेट गरेपछि पत्रकार सम्मेलन गर्दै उक्त कुरो बताएका हुन्। आफू सम्पूर्ण सङ्गठनको पक्षमा सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु भन्दै यो सफलता सामूहिक लडाईँको सफलता हो भनी तिनले बताएका छन् भने अर्कोतिर राम्रो कुरा हुनमा कतिपय त्रुटिहरू पनि हुने सतीश पोखरेलले बताएका छन्। स्मरण रहोस्, बाटोको दुर्दशाको कारण बिजनबारी चालक सङ्गठनले बाटोको मागमा सामूहिक आन्दोलनसँगै आमरण अनसन बसेपछि जीटीएले बाटोको निम्ति तुरन्त 5 करोड आवन्टन गरेको थियो।
सडक विषयमा एउटा आधिकारिक पत्र हामी सङ्गठनले पायौँ र त्यो चाहिँ एउटा ठुलो सफलता छ। त्यसमा त्यो एउटा जित होइन, म एउटा साङ्गठनिक पक्षबाट यही भन्न चाहन्छु कि त्यो जित होइन, एउटा सफलता हो। र जुन सफलतामा सबैको सहभागिता छ, यहाँको जनसाधारणदेखि लिएर सङ्घ संस्थादेखि लिएर हरेक पार्टी पक्ष लिएर सबैको एउटा यसमा ठुलो सहयोग छ। र यो विषयलाई लिएर एउटा जिम्मेवारी लिएर जिटिए पक्षबाट पनि ठुलो एउटा यसको एउटा पहल गरिदिनु भयो। र म के भन्न चाहन्छु भने यो जुन एउटा सफलता चाहिँ एउटा हामीले जिटिएबाट जिटिए एडमिनिस्ट्रेसनलाई एउटा उहाँहरूसँग एउटा जुझेर ल्याएको होइन। यो चाहिँ सबैको नै एउटा यसमा एउटा समर्थन थियो र जिटिए पक्षबाट पनि अब 2018मै उहाँहरूले एउटा यसको निम्ति पहल गरेकै हामीले बुझ्यौँ। र यो सफलतामा अब आजको दिनमा म एउटा सङ्गठनको एउटा सभापतिको हैसियतले होइन, एउटा गाउँको भाइको हैसियतले यहाँ दाजुको घरमा आएको हो र यसमा उहाँको एउटा ठुलो एउटा सहयोग हामीलाई पुगेको छ, किनभने उहाँले नै यो एउटा विषयलाई लिएर एउटा पत्र हामीलाई दिनुभयो र जुन पत्र मार्फत हामी एउटा सभामा बस्यौँ र सभाको एउटा फल प्रतिफल एउटा उहाँ स्वयं पनि अब हाम्रो लालकोठीमा जिटिए सेक्रेटरीसँग हामीसँगै जानुभएको थियो र हामीसँगै बसेर एउटा आधिकारिक पत्र हामीले पायौँ। र यसमा विशेष म एउटा भाइको नाताले हाम्रो सतीश दाजुको घरको यहाँ आँगनबाट म के भन्न चाहन्छु भने उहाँ एउटा गोर्खा जनमुक्ति मोर्चाको उपाध्यक्ष पनि, अनि जुन मिटिङ त्यहाँनिर एउटा जुन होटेलमा सम्पन्न गरियो र पार्टीको अध्यक्ष श्री विनय तामाङज्यू उहाँलाई पनि यो मिटिङ एउटा राख्नुको निम्ति हामी एकदमै सङ्गठनको पक्षबाट उहाँलाई धन्यवाद दिन चाहन्छु।
कुनै कुरो राम्रो निक्लिनु लागि पहिला नराम्रो पनि हुनुपर्छ। हिन्दू धर्ममा एउटा कथा छ नि, पहिला राक्षस र देवताहरू मिलेर चाहिँ समुद्र मन्थन गर्दा अमृत निक्लिनुभन्दा पहिला चाहिँ विष निक्लेको थियो भनेर है। यो हामीले पनि हामी राजनीति गर्ने मान्छेले कुनै कुरो समाधान गर्नलाई त्यसलाई चारपट्टिबाट हेर्नुपर्छ र त्यो हेर्दाखेरि सायद कसै साथीभाइलाई सायद कताकै मैले कुनै कुरो बोली पठाएँ भने म क्षमा चाहन्छु, तर त्यो मैले कतिवटा कुरो जानी जानी पनि गरेको, किनभने यसको समाधान निकाल्नुको निम्ति। हेर्नुहोस्, र जुन समाधान भयो, जिटिए चेयरम्यानले जुन उदारता देखाउनु भयो, जुन चाहिँ उहाँको कार्य गर्ने क्षमता देखाउनु भयो र जुन पाराले यसलाई सल्भ गर्नुभयो र बिजनबारीवासीको हाम्रो क्षेत्रको रोड एकदमै खराब छ र बन्नुपर्ने थियो र बन्ने सुरु भयो र पिडब्ल्यूले चाँडोभन्दा चाँडो वर्क अर्डर दिएर यसलाई पूर्ण रूपले आफ्नो क्षमतामा लिएर काम गरोस् र अन्य बाटोहरूको रोडको अवस्था पनि शोचनीय छ, त्यो विषयमा पनि काम गरोस्। र म सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण च्यानलका मिडियाकर्मी साथीहरू, भाइहरू अनि विशेष गरी अनसनमा बस्ने, आफ्नो ज्यानको बाजी लगाएर अनसनमा बस्ने ती 6 जना योद्धाहरूलाई पनि मेरो आन्तरिक हृदयबाट म नमन गर्न चाहन्छु। र यस कार्यक्रम सफल बनाउनुमा विभिन्न सङ्घ संस्था, गाडी मालिक चालक सङ्गठन, विभिन्न सिन्डिकेटहरू मिलेर जुन पाराले एकत्र भएर काम गऱ्यौँ र अन्यमा पनि यसरी हाम्रो एकता रहोस् र हामी हरेक कुरो एकता भयो भने हामी हरेक कुरो सफल हुनेछौँ भन्ने प्रमाण भएको छ। र मेरो तर्फबाट जुन मिटिङ अर्गनाइज गरिदिनेमा मेरा पार्टी प्रेसिडेन्ट आदरणीय विनय तामाङ लगायत जिटिए चेयरम्यानलाई म मुरी मुरी धन्यवाद टक्राउँछु। अनि जुन कुरो मैले बिचमा बसेर काम गर्नु पाएँ, भाइहरूकोबाट जुन अनसनकारीको टिमबाट सम्पूर्ण सङ्घ संस्थाकोबाट बिचमा बसेर माथि पार्टी प्रेसिडेन्ट जिटिए चेयरम्यानसँग बसेर जुन कुरो गर्न पाएँ अनि लास्टमा गएर चिठी लेख्ने बेलामा सेक्रेटरीसम्म पुगेर मैले जुन कुरो गर्न पाएँ र म सधैँ यसरी गर्छु। मेरो गाउँको बाटो हो र राम्रो कुरोमा म सदा अघि आएर म काम गरिदिन्छु।
नेसनल नर्थ इस्ट फोरमले पार्सियल्ली एक्सक्लुडेड ल्यान्ड अनि ट्रिटी अब्लिगेटरी ल्यान्डलाई नर्थ इस्ट काउन्सिलमा अन्तर्भुक्त गर्नुपर्ने माग गर्दै आज कालेबुङमा पोस्टरिङ गरेको छ। फोरमका कन्भेनर प्रवीण जिम्बा, प्रवक्ता सलिम तामाङ, डम्बर छेत्री आदिको टोलीले प्रस्तुत माग गर्दै पोस्टरिङ गरेका हुन्।
नर्थ इस्ट फोरम चाहिँ एउटा एनजिओ जस्तो हो र आज तपाईँले देख्नुहुँदैछ दार्जिलिङ पहाड तराई जोड क्षेत्रमा विभिन्न माग विषयमाथि आज आवाज भइरहेको नै छ। पोलिटिकल लेभलबाट पनि अनि सामाजिक क्षेत्रहरूबाट पनि दार्जिलिङ तराईको सम्बन्धी विषयमाथि कि आजको दिनमा हामीले एउटा कन्स्टिट्युसनल एउटा मान्यता पाउनुपर्छ कि दार्जिलिङ पहाड तराई डुवर्सलाई एउटा कन्स्टिट्युसनल जस्टिफाई हुनुपर्छ भन्ने विषय लिएर चारैपट्टि आजको दिनमा डिफ्रेन्ट डिफ्रेन्ट विषय लिएर आफ्नो आफ्नो आइडियोलोजी मुताबिक पार्टीहरूले आफ्नो आफ्नो विषयवस्तुमा बोलिरहेको नै छ। तर नेसनल नर्थ इस्ट फोरमले किन चाहिँ आज यो मुद्दालाई लिएर आज हामी निस्किनु पर्यो भन्दा चाहिँ, किनकि आज दिनमा तपाईँले हेर्नुहोस्, जति पनि नर्थ इस्ट क्षेत्रमा तपाईँले 8वटा राज्यहरू पाउनुहुन्छ सिक्किम लगायत, तर दार्जिलिङलाई चाहिँ प्राय प्राय तपाईँको गभर्मेन्ट अफ इन्डियाले नेग्लेक्ट गरेको जस्तो हामीलाई लाग्दैछ। किनकि आज यो क्षेत्र विषय लिएर गभर्मेन्ट अफ इन्डियाले त्यति चासो राखेको जस्तो पनि हामीलाई लागेको छैन। त यदि यो क्षेत्र विषयमाथि गभर्मेन्ट अफ इन्डियाले सिरियस प्रकारले लिनुभएको भए यो एरिया चाहिँ चारवटा इन्टरनेसनल बोर्डरले एउटा घेरेको जग्गा हो। तर इन्टरनेसनल बोर्डरले घेरेको एरियालाई आजसम्म कन्स्टिट्युसनल तपाईँको आजमा सुरक्षा नदिनु, संवैधानिक सुरक्षा नदिनु, अनि आज दिनमा 7वटा राज्यहरूलाई सीमाङ्कित क्षेत्र भएको कारणले गर्दा आज यो क्षेत्रलाई उनीहरूले कन्स्टिट्युसनल मान्यता दियो, सबै सबैलाई आज स्टेटहुड दिएको छ होइन, किनकि यो क्षेत्र चाहिँ आज दिनमा बोर्डर एरियाको भएको कारणले गर्दा। तर हाम्रो पनि त्यस्तै बोर्डर एरिया हो। आज यो बोर्डर एरियालाई चाहिँ किन चाहिँ आज गभर्मेन्ट अफ इन्डियाले चाहिँ अहिलेसम्म कि भारतको एउटा अभिन्न अङ्ग बनाउनु चाहिरहेको छैन, यो विषयमाथि चाहिँ हाम्रो एउटा क्वेसन छ।
सुकेपोखरीको डीआई फन्डको जमिनलाई भूमि अनि भूमि सुधारमा अन्तर्भुक्त गर्नुपर्ने मागमा सुकेपोखरी डीआई फन्ड जनताको पक्षबाट व्यापक पोस्टरिङ गरिएको छ। आगामी चुनाव अघि डीआई फन्ड जमिनलाई भूमि अनि भूमि सुधारमा अन्तर्भुक्त नगरे डीआई फन्डका जनताले चुनाव बहिष्कार गर्ने, भारत स्वतन्त्र भएको 74 वर्ष भए पनि डीआई फन्ड भूभाग चाहिँ किन अहिलेसम्म ब्रिटिशकालीन नियममा छ, सरकार जवाब देऊ, जमिनको समस्या चाँडै समाधान गरी मालिकाना अधिकार दिनै पर्ने माग लेखेर लेखिएको पोस्टर टाँस्न डीआई फन्ड जमिनमा बस्दै आएका एकाधिक सङ्घ संस्थाहरू अघि आएका थिए। यसबारे जानकारी दिँदै निमा ठेन्डुप भोटियाले लामो समयदेखि बोक्दै आएको उल्लिखित समस्यालाई लिएर सम्बन्धित निकायमा धेरै पटक पत्राचार गरे पनि अझसम्म समाधान नभएपछि सडकमा निस्कन बाध्य बनेको बताएका छन्।
सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीगण, सभापति, सचिवहरूलाई लिएर आज हामी यो व्यापक रूपमा पोस्टरिङ गरिरहेछौँ सम्बन्धित डिआई फन्ड विषय लिएर। यो डिआई फन्ड विषय हाम्रो बहुत पुरानो देखि चाहिँ हामीले एउटा माग गर्दै आएको थियौँ कि डिआई फन्डलाई चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा मर्ज गरिदिया जाओस् भनेर। यो बहुत पुरानो माग हो र धेरै वर्षदेखि पनि यो माग अघि बढे तापनि हालसम्म हामीले यसको माग पुरा भएको चाहिँ हामीले अहिलेसम्म पाएको छैनौँ। र विगतको इलेक्सनमा पनि 2019को इलेक्सनमा पनि चाहे एमपी इलेक्सन होस् या एमएलए इलेक्सन होस्, यो डिआई फन्ड एउटा मुद्दा लिएर उहाँहरूले गरेको थियो। तर यो अब फेरि 2021मा फेरि चुनाव आइरहेको छ र हामी चाहन्छौँ कि हामी सम्पूर्ण डिआई फन्डवासी चाहन्छौँ कि यसपालिको 21को चुनावमा पनि यो मुद्दा चाहिँ नहोइदियोस् र हामी चाहन्छौँ यो 2021 अगाडि नै जति पनि हाम्रो डिआई फन्डवासी छौँ उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो यो नियम हाम्रो जुन चाहिँ यो माग छ यो मागलाई चाहिँ फुलफिल गरिदियोस् भन्ने चाहिँ हाम्रो डिमान्ड छ। यसै डिमान्ड उसको लागि चाहिँ आज हामीले सुकियामा व्यापक रूपले पोस्टरिङ गरिरहेको छौँ।
स्थानीय जनमानसको समस्यालाई ध्यानमा राख्दै गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलको निजी सहयोग तथा स्थानीयहरूको पहलमा कैजले ग्राम अधीनस्थ बडाडेमा मोटर बाटो निर्माण सुरु गरेका छन्। स्थानीय कैजले कोलबुङ रोडदेखि गर्सिगे रोडलाई जोड्ने लगभग 2 किलोमिटर गाउँले बाटो स्थानीय मानिसहरूसँगै उपाध्यक्ष पोखरेलको खर्चमा निर्माण सुरु भएको हो। उक्त कार्यको निम्ति स्थानीयहरूको पक्षमा प्रेम सुब्बा तथा नन्दकुमार छेत्रीले आभार प्रकट गरेका छन्।
जसले हामीमाथि एउटा उदार भावना राखेको छ भने हामीले पनि उहाँमाथि ऋणी भएर बस्नुपर्छ र म यही भन्न चाहन्छु र फेरि पनि अब सतीश पोखरेल भाइज्यूलाई चाहिँ म रिक्वेस्ट गर्छु, तपाईँले अब जुन चाहिँ एउटा राम्रो विचारले हामीलाई डोजर दिनुभयो, हुन त हामी पनि अब यहाँ कतिपय यसलाई त्यत्रो पैसा प्रशस्त भएर हामीले खनाएको पनि होइन, यहाँ आर्थिक अवस्था यसो अलिअलि पैसा उठाएर हामीले एउटा बाटो जरुरी हुन कारणले गर्दाखेरि कमसेकम हाम्रोमा अहिले गाईबस्तु हिँडाउने बाटो पनि थिएन। त्यस्तो कतिवटा असुविधाले गर्दाखेरि हामी आफ्नै गाउँ अब जस्तै सम्झ्यौँ सुरेन डाँडा भन्छ, अब भाइलाई थाहै होला, त्यहाँदेखि उँधोको जति पनि अब साधारणहरू छन् गरिब दुखी लिएर आफ्नो इच्छा अनुसार उहाँहरूले एउटा डोनेट गरेर हामीलाई सहयोग दिनुभएको छ यहाँ गाउँ समाजले पनि। र आउँदो दिनमा अब म के भन्छु भने अब यो गाउँ समाजको मेरो भाइहरूलाई हामीले पनि एउटा जुन चाहिँ उहाँको एउटा योगदान भयो, हामीले पनि उहाँलाई योगदान गर्नुपर्छ भन्ने मेरो चाहिँ सोच यस्तो छ। र अरू आउँदो दिनहरूमा अब भाइले अब कमसेकम यो बाटोलाई अझै राम्रो होइन एउटा कालो बनाइदिनु भने अझै तपाईँहरूलाई पनि अब तपाईँलाई अझै धेरै हामी ऋणी हुनेछौँ भन्ने आशा राखेको छौँ।
र विशेष यहाँको जनताले चाहिँ है, आम जनताले चाहिँ धेरै वर्षदेखिको जुन चाहिँ उहाँको इच्छा थियो है, यो बाटो अप्पर बडारे जो चाहिँ कोलबुङ रोडदेखि लोवर बडारे जो चाहिँ गर्सिङ्गे रोडसम्म जोड्ने एउटा लिङ्क रोड बनाउने इच्छा है, उहाँहरूको गाउँलेहरूको चाहना चाहिँ आज श्रद्धेय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन है अथवा उपाध्यक्ष सतीश पोखरेलज्यूको जुन चाहिँ उदार हृदयको कारण आज सफल भएको हामीले महसुस गरिरहेका छौँ। र विशेष हामी यस बडारे भेगका सम्पूर्ण जनता उहाँप्रति सदैव आभार रहनेछौँ। र विशेष यस बाटो लगभग 8-9 वर्ष अगाडि विशेष यो 100 दिने योजनाबाट आधी बाटो बनेको थियो। त्यस पश्चात यो बाटो अधुरो रहेको लगभग 8-9 वर्ष पश्चात उहाँको जुन चाहिँ एउटा ठुलो हृदयको कारणले गर्दा उहाँले आफ्नो डोजर डोनेट गरे वापत आज यस भेगका हामी सम्पूर्ण कृषकवर्गहरू एकदमै उहाँपट्टि आभार रहनेछौँ र सधैँ उहाँलाई सुख दुःख हरेक समयमा हामी गाउँलेको पक्षबाट हामी सधैँ लोवर बडारे साथसाथै हामी सम्पूर्ण बडारे भेगका सम्पूर्ण जनमानस नै उहाँप्रति आभार रहनेछौँ।
म यो बाटो खन्दा त अति नै खुसी छु। तल जोडिँदाखेरि 7-8 वर्ष माथि अधुरो रह्यो हो, आधी जनतालाई पुग्यो आधी जनतालाई पुगेन, उँधोकोले हेरेको हेरै भयो।
हजुर,
म पनि धेरै खेप नै यसमा भने केटाहरूलाई तिमीहरू अघि बढ, हामीबाट त हुँदैन।
रेलिङ च्याम्पियन ट्रफीको प्रमुख निर्णायक रश्मि छेत्रीको हजुरआमाको केही दिन अघि आकस्मिक निधन भएको कारण तिनी प्रतियोगिताको सुरुवाती चरणमा नै सिक्किम फर्केका थिए। हिज रेलिङ युनाइटेड एसोसिएसनको एउटा प्रतिनिधि टोलीले उनको निजी वासस्थान पाङथाङ सिक्किम पुगी श्रद्धाञ्जली अर्पण गरे। उक्त प्रतिनिधि टोलीमा रेलिङ युनाइटेड एसोसिएसनका प्रमुख संरक्षकद्वय सतीश पोखरेल अनि केशवराज पोखरेल लगायत कोषाध्यक्ष सञ्जीव राई, सदस्यहरू देवान राई, भीष्म शर्मा, चन्द्र भण्डारी, सरला देवान, अनुपा राई, आनन्द देवान, तुलाराम गुरुङ आदि सामेल थिए। उक्त समयमा नै सो टोलीले सिक्किम फुटबल एसोसिएसन अनि सिक्किम रेफ्री बोर्डका पदाधिकारीहरूसँग पनि सौहार्दपूर्ण भेट गर्यो। वर्तमान रेलिङ च्याम्पियन ट्रफीको आयोजनामा सिक्किम फुटबल एसोसिएसन अनि सिक्किम रेफ्री बडीले गरेको सहयोग साथै आउने दिनमा रेलिङ भेगमा फुटबल खेलको विकासमा सक्दो सहयोग गर्ने उनीहरूले प्रतिबद्धताको निम्ति रेलिङ युनाइटेड एसोसिएसनको पक्षबाट कृतज्ञता प्रकट गरे। खरसाङको सिङ्गेल चिया बगानको खेल मैदानमा नवकिरण युथ क्लबद्वारा नकआउट फुटबल टुर्नामेन्ट सम्पन्न गरियो। उक्त टुर्नामेन्टको फाइनल खेल सेन्ट मेरी बनाम मुन्डाकोठी बीच सम्पन्न भएको थियो, जसमा सेन्ट मेरीले 0को विरुद्ध 4 गोल गरेर टुर्नामेन्टको खिताब जितेको छ। उक्त फाइनल खेलमा मुख्य अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति महासचिव अनुज थापा अनि अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए।
खेलपछि पत्रकारहरूसित कुराकानी गर्दै महासचिव अनुज थापा अनि क्लबका वङ्गेल तामाङले थप जानकारी दिएका छन्।
लेट सुमन थापाको नाममा खेलाएको सिङ्गेलमा फुटबल टुर्नामेन्टमा सबैजनालाई स्वागत जनाउँदै, अनि म वङ्गेल तामाङ, नवकिरण युथ क्लब, सबै नवकिरण युथ क्लबको तर्फबाट तपाईँहरूलाई welcome जनाउँदैछु। अनि साथसाथ आजको हाम्रो यो फुटबल टुर्नामेन्ट युनाइटेड मुन्डा अनि सेन्ट मेरिज बिच पनि हुन गइरहेको छ। अनि साथ फुटबल टुर्नामेन्टको यो फाइनलको विशेष विशेष धन्यवाद हामी श्री जिटिए चेयरम्यान श्री सर अनित थापालाई अनि साथसाथ जिटिएको हाम्रो जेनरल सेक्रेटरी सर अनुज थापालाई पनि धेरै धेरै हार्दिक धन्यवाद टक्राउँदछौँ कि उहाँहरूको सहयोग अनि सहायता बिना सायद हाम्रो यो फुटबल टुर्नामेन्ट सुरु त के, फाइनलको कुरा त के, सुरु नै हुन सक्ने पनि थिएन होला। उहाँहरूले हामी सिङ्गेलको युवाहरूलाई जति पनि हाम्रो ब्याक सपोर्ट दिइसकेको छ, दिइरहनु भएको छ अहिलेसम्म पनि, उहाँलाई त्यो पनि हामी सबै क्लबको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। अनि आजको फाइनल हेर्नु आउनुभएको जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद टक्राउँदछौँ। साथसाथ हाम्रो कमिटीको मेम्बर्सहरू पनि छन्, जसले गेम टुर्नामेन्ट सुरु हुँदादेखिको नै अनि फाइनलसम्म पनि आफ्नो सबै मिहिनेत लगाएर यो फाइनल यति सक्सेससम्म पुर्याइदिएको छ। उहाँहरूलाई पनि हामी क्लबद्वारा धेरै धेरै धन्यवाद।
विशेष कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एक समय थियो पहाडमा चाहिँ फुटबल अनि विभिन्न कार्यक्रमहरूले चाहिँ एउटा गरिमा बोकेको थियो, तर त्यो गरिमाहरू चट्ट हराइसकेको थियो। तर आज नयाँ सोच नयाँ विचारले त्यो सम्पूर्ण चाहिँ स्पोर्ट्सदेखि लिएर चाहिँ म्युजिकदेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ सहयोग गर्ने चाहिँ काम गरिरहेको छ। त्यो गरिमालाई फर्काएर ल्याउने चाहिँ एउटा माध्यम दिएको छ। अनि आज सानो ग्राउन्डमा पनि चाहिँ एकदम बृहत् फुटबल टुर्नामेन्ट भइरहेको छ। आज नै हेरौँ हामी सिङ्गेलमा चाहिँ जुन नवकिरण क्लबले चाहिँ जुन प्रकारको एउटा फुटबल खेलाइरहेको छ, यो भलै यो ग्राउन्ड सानो छ तर यसको आयोजना चाहिँ बृहत् छ। किन भन्दाखेरि चाहिँ जुन प्रकारले हराएको जुन गरिमालाई चाहिँ फर्काएर ल्याउनुको लागि चाहिँ जुन हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यूले जुन प्रयास गरिरहेको छ, हामीले जुन प्रयास गरिरहेको छौँ, यो फर्किएर आउँदैछ। सानसानो गाउँतिर पनि, सानसानो गाउँतिर पनि चाहिँ तपाईँको आज फुटबलदेखि लिएर चाहिँ म्युजिकल प्रोग्रामहरूदेखि लिएर सांस्कृतिक प्रोग्रामहरू चाहिँ भइरहेको छ। यसको लागि चाहिँ ब्याक सपोर्टको रूपमा चाहिँ जिटिएले चाहिँ जहिले तहिले पनि काम गरिरहेको छ। र नवकिरणको विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि चिज सङ्ग्रह गरेर चाहिँ ल्याउनु सजिलो छ अथवा त्यो व्यवस्था मिलाउनु, तर त्यो व्यवस्था मतलब चिज ल्याइदिनु सजिलो छ, तर त्यसलाई व्यवस्थित बनाउनु चाहिँ साह्रो छ। जुन प्रकारले चाहिँ आज नवकिरण युथ क्लबले चाहिँ जुन प्रकारले चाहिँ एउटा म्यानेजमेन्ट गरेको छ, यो म्यानेजमेन्ट सायदै सिङ्गेलको इतिहासमा चाहिँ स्मरण कहिले पनि नभुलिने एउटा आज कार्यक्रम गरेको छ। आज फुटबल फाइनल गरेको छ। फुटबल फाइनल मात्रै होइन, एउटा वार्षिक खेलकुद आयोजना गरेको जस्तो छ। सानो नानीहरूदेखि लिएर चाहिँ ठुलो बृहत् बुढापाकासम्मको लागि चाहिँ यो आजको कार्यक्रम गरेको छ। यसको लागि चाहिँ हामी नवकिरण सङ्घलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।